अहिले सामान्य समस्याहरूदेखि लिएर मानसिक समस्या, हाडजोर्नीकादेखि लिएर क्यान्सरसम्म योग चिकित्साले फाइदा पुर्याउने रिसर्चहरूले देखाएका छन्। अहिले हामीलाई योग गर्ने भन्ने बित्तिकै हामीले त चोक चोकमा योग गरिरहेका देख्छौँ अनि सेम एउटै त होला नि भन्ने लाग्छ। औषधि भन्ने बित्तिकै सबै रोगको औषधि एउटै हुन्छ र? जस्तो डायबिटिजको समस्या छ भने डायबिटिजको औषधि लिनु पर्यो, उच्च रक्तचापको छ भने उच्च रक्तचापको हो। त्यस्तै तपाईँको समस्या के छ त्यो अनुसार चाहिँ योगलाई चाहिँ मेडिसिनको रूपमा प्रयोग गर्नु पर्यो, तब मात्र रिजल्ट दिन्छ। अहिले एकदमै धेरै मात्रामा देखिराखेका छन्, गर्न नमिल्ने योगहरू पनि गर्दाखेरि झन् त्यसले चाहिँ समस्याहरू बढाउँदै गएको देखिएको छ। एउटा योग विशेषज्ञ चिकित्सकको नाताले हजुरहरूलाई केही कन्फ्युजन अथवा योग मेडिसिन चाहिँ आफ्नो समस्यासँग इन्टिग्रेट गर्न चाहनुहुन्छ भनेदेखि।